नेपाल बार एसोसिएसनको 25औं नेतृत्वको लागि भएको निर्वाचनमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकटका वकिलहरूको वर्चस्व कायम भएको छ। वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठले नेतृत्व गरेको प्यानलले 88% सिटमा विजय हासिल गरेपछि अब उनको आगामी कदम र भूमिकाका विषयमा चासो बढेको छ। न्यायालयको अभिन्न अङ्ग बारको नेतृत्वको क्रियाकलापको प्रत्यक्ष असर न्यायपालिकामा पर्ने हुँदा श्रेष्ठ नेतृत्वको बार कसरी अघि बढ्छ त?
नेपालको न्यायपालिकामा विसङ्गति, विकृति र भ्रष्टाचारको जो प्रश्नहरू उठेका छन्, जनआस्था घटेको छ, त्यसलाई रोक्नको लागि सक्षम बार बनाउने, व्यावसायिक बार बनाउने र त्यो सक्षम र व्यावसायिक बार मार्फत न्यायपालिकाको जनआस्था अभिवृद्धि गर्ने र न्यायका लागि आएका सेवाग्राहीहरूलाई छिटो छरितो र सर्वसुलभ न्याय दिलाउने तर्फ बार अग्रसर रहनेछ।
पछिल्लो समय बारमाथि राजनीतिक आडमा भूमिका खेल्ने गरेको आरोप लाग्दै आएको छ र बारको चुनावी प्रक्रिया चल्दै गर्दा न्याय परिषदले सर्वोच्च अदालत र उच्च अदालतमा न्यायाधीश सिफारिस गर्यो, जुन विवादित बनिरहेको छ। राजनीतिक दलका कार्यकर्ता र आफन्तलाई न्यायमूर्तिमा सिफारिस गरिएको भन्दै यो विषयमा अब बारले के गर्छ भन्नेमै सबैको ध्यान खिचिएको छ। व्यावसायिक भन्दा राजनीतिक प्रतिनिधित्वको बहुमत रहेको परिषदको विवादित बनेको पछिल्लो सिफारिस र आगामी कदममा बारको भूमिका कस्तो रहन्छ त?
न्यायाधीशहरूको नियुक्ति चाहे उच्च अदालतको होस् चाहे सर्वोच्चको होस्, पारदर्शी ढङ्गबाट हुनुपर्दछ र न्यायाधीशको एउटा रोल यसमा चाहिँ सिस्टममा राखेर उसको नामावलीहरू तयार गर्नुपर्दछ। सिफारिसमा हामीलाई के लाग्दछ भन्दाखेरि व्यवहारिक छ छैन भन्नुभन्दा पनि निर्वाचन भर्खर भइराखेको छ, हामीहरूले आफ्नो एजेन्डा लिएर आइराखेका छौँ। केही दिन पर्खिएको भए सायद यो प्रश्नहरू दोहोरिन्थेन होला।
बारका गतिविधि प्रत्यक्ष रूपमा अदालतसँग जोडिन्छ, जसलाई जानकारहरू पेशागत मर्यादा र स्वतन्त्र न्यायालय कायम राख्न राजनीतिक आडमा विजयीहरूले कसरी अघि बढ्छन् त्यसले निर्धारण गर्ने बताउँछन्। त्यसो भए 3 वर्षीय कार्यकालका लागि विजयी श्रेष्ठ नेतृत्वको बारको भूमिका कस्तो हुनुपर्ला त?
नेपाल बार भनेको एउटा साझा संस्था हो, कानुन व्यवसायीहरूको साझा संस्था हो र यसले सधैँ नै कानुन व्यवसायीहरूको हक हितको लागि काम गर्नुपर्ने हुन्छ। र अहिलेसम्मको जति पनि स्थिति हाम्रो देखिरहेको छ, नेपाल बारमा कानुन व्यवसायीहरूको हक हित भन्दा बढी एउटा भातृ सङ्गठनको कारिन्दा जस्तो भएर हिँडेको अवस्था देखिन्छ र स्वतन्त्र न्यायपालिकालाई स्वतन्त्र बनाउनको लागि र कानुन व्यवसायीहरूको हक हितको संरक्षण गर्नलाई नेपाल बारको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ।
बारको 25औं चुनावले 3 वर्षका लागि संघीय स्वरूपसहित एक अध्यक्ष, 8 उपाध्यक्ष, एक महासचिव र एक कोषाध्यक्ष निर्वाचित गरेको हो। साथै समावेशी सहित 14 सदस्यलाई पनि केन्द्रीय समितिमा निर्वाचित गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रकाश कुँवर र केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।